वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आदरणीय दर्शक महानुभावहरू सबैलाई नमस्कार। यहाँहरूले धेरै दिनदेखि हाम्रो भिडियोलाई लाइक, सेयर र सल्लाह सुझाव गरिदिनु भएकोमा हामी धेरै धेरै आभारी छौँ। यस भिडियोलाई पनि लाइक, सेयर र सल्लाह सुझाव गर्न हार्दिक अनुरोध गर्दछौँ। हाम्रा नीतिशास्त्रहरूले हामीहरूलाई धेरै चिज सिकाएका छन्। आज हामी फेरि नयाँ विषय लिएर आएका छौँ। अधमा धनमिच्छन्ति धनं मानं च मध्यमा उत्तमा मानमिच्छन्ति मानो हि महतां धनम्। अर्थात् धरतीमा कस्ता मान्छेहरू हुन्छन् भने जो धन सम्पत्तिको बारेमा मात्र सोच्छन्। अधम मानिसहरू के सोच्छन् भने तिनीहरू धन सम्पत्तिको बारेमा मात्र सोच्छन्। तिनी जे कुरामा पनि धन सम्पत्ति र जे काममा पनि धन सम्पत्ति। र मध्यम मानिसहरू के सोच्छन् भने तिनीहरू आफ्नो मान सम्मान र धन सम्पत्तिको बारेमा सोच्छन्। उत्तम मानिसहरू के सोच्छन् भने तिनीहरूलाई धन सम्पत्ति नभए पनि हुन्छ, तिनीहरू मान सम्मानले भइहाल्छ तिनीहरूलाई। त्यसैले मान सम्मान नै ठुलो धन सम्पत्ति हो। त्यसै गरी अर्को श्लोकमा पनि के भनिएको छ भने कार्यार्थी भजते लोकम यावत् कार्या न सिद्धति उत्तीर्णे च परे पारे नौकायां किं प्रयोजनम्। धरतीमा कतिपय मानिसहरू काम गराउने बेला मिठो स्वरले बोल्छन् र हजुर हजुर भनेर बोल्छन् र काम सकिहालेपछि तिनीहरू मतलबै राख्दैनन्। जसरी नदी तरिसकेपछि नाउको कोही मतलबै राख्दैन। यो संसार बडा स्वार्थी छ।